हामीसँग यतिखेर स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव हुनुहुन्छ। मन्त्रीज्यू, हजुरलाई थाहा छ होइन, यो शहीद गङ्गालाल हस्पिटलको लापरवाहीको कारणले एकजना बालिका, 5 वर्षीय बालिकाको मृत्यु भएको छ। यो पीडित पक्षको भनाइ मान्ने हो भने हस्पिटलको लापरवाहीले नै मृत्यु भएको भन्ने छ। यसमा हजुर पनि जानकार हुनुहुन्छ। आज हजुरहरूलाई पीडित पक्षले भेट्न पनि आउनुभएको थियो होइन, के भन्नुभयो, उहाँहरूको गुनासो के थियो?
यसमा के छ भने उहाँको मेन गुनासो यो थियो कि हामीलाई गलत किसिमको ब्लड चढेको छ। अनि यसमा के भन्न चाहन्छु म, अब के छ भने यसमा अब गल्ती भएको छ कि छैन, किनभने मुटुको रोगको अपरेसन आपसमा आफैमा चाहिँ धेरै ठुलो त्यो सर्जरी हो। त्यसको सक्सेस रेट अब हामी कहाँ त शहीद गङ्गालाललाई हामी शानले भन्छौँ कि हाम्रो अस्पताल यस्तो राम्रो छ। अब यस्तो चाहिँ इरर चाहिँ एकदमै रेयर हो, रेयर कुरा हो यस्तो हुनु, किनभने यस्तो चाहिँ मासमा कहिलेकाहीँ मिस्टेक हुनसक्छ, जहाँ कुनै मास क्याजुअलिटी भयो त्यस्तो बेलामा यो हुन्छ। अब यसमा चाहिँ म डाइरेक्टर साहबलाई यसबारेमा सोधेको थिएँ, उहाँले पनि भन्नुभयो कि हामी छानबिन एउटा कमिटी बनेछ। अब यस्तो मिस्टेक भएको हो भने, किनभने पछि त अब टेस्ट गर्न मिल्दैन, यदि मान्नु ओ पोजिटिभ उसको बच्चाको अहिले ए चढेको छ भने अहिले त ब्लड ग्रुप त अर्को ए नै देखाउँछ उसलाई, होइन। त्यसले गर्दा त्यसको उचित छानबिनको लागि हामीले चाहिँ एकदम यसमा ख्याल गरेछौँ। जुन पक्षबाट पनि गल्ती भएको हो, सम्बन्धित व्यक्तिलाई यदि गल्ती भएको छ भने सम्बन्धित व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यसको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ।
हजुर, हामीले मेडिकल रिपोर्टहरू हेर्दाखेरि चाहिँ धेरै ठाउँमा केरमेट गरिएको छ होइन, ओ पोजिटिभ लेखिएको ठाउँमा चाहिँ केरमेट गरेर ए पोजिटिभ लेखिएको छ। अनि मृत्यु भइसकेपछि पनि हस्पिटलले एक सातापछि मात्र हामीलाई जानकारी दियो भनेर पीडित पक्षले भनिरहनु भएको छ भने उहाँहरूलाई जानकारी नै नदिकन पनि पोस्टमार्टमको लागि हिजो टिचिङ हस्पिटलमा लिएर आइयो होइन, के भन्नुहुन्छ यसमा चाहिँ?
सुन्नुहोस्, यसमा के छ भने ब्लड चढाएको छ ओटीमा, यदि केरेमेट गर्ने थियो भने त्यो चेन्ज पनि गर्न सक्थ्यो नि फाइल त्यहाँ, किनभने ओटीमा भएको कुनै पनि घटना, ब्लड चढाएको त ओटीमा हो, त्यो बाहिर नआउन सक्छ। हामीलाई कहाँ शङ्का छ सबभन्दा बढी भने अब के छ भने अब डाइरेक्टर साहबसँग हामी सोद्धाखेरि धेरै कर्मचारीहरूलाई जुन चाहिँ गलत गरेको थियो, अलिकता अनियमितता गरेको थियो, त्यसलाई निकालेको थियो, त्यसमा हामीले पनि सपोर्ट गरेको थिएँ। उहाँहरूले चाहिँ बलजफ्ती उचालेको हो, हुनसक्छ गल्ती पनि हुनसक्छ, दुइटै पोसिबिलिटी छ। किनभने भित्रको फाइलको फोटो आउनु एकैछिनमा सबै ठाउँमा पक्कै पनि भित्रको केही कर्मचारीहरू असन्तुष्ट कर्मचारीले गरेको हो भनेर उहाँको चाहिँ आरोप थियो। अब यसको सही छानबिनको लागि हामीले चाहिँ दुई लेयरमा छानबिन गर्छौँ। एका त हस्पिटलले आफ्नो उसको षड्यन्त्र छ, अर्को चाहिँ हाम्रो चाहिँ जुन कर्मचारीहरूलाई छानबिन गर्ने जुन तरिका छ त्यसमा चाहिँ छ। हामी सचिवजीलाई पनि यसबारेमा एलर्ट भएर बस्नु, के छ वास्तवमा सत्य पत्ता लगाउँ र हामी कहाँ इन्फर्मेसन आयो कि हामी एक्सनमा जान्छौँ। जसरी अहिले कतै अलिकता समय भए पनि हजुरसँग म कुरा गरेर राख्न चाहेँ, म भाग्न चाहेको होइन। यदि यस्तो भएको हो भने त्यसलाई सही व्यक्तिलाई सही दण्ड दिने र जसलाई क्षति भएछ क्षतिपूर्ति दिने, या यदि गल्ती भएको छैन भने अन्नेसेसरी दण्ड पनि दिनु चाहिँ उचित हुँदैन।
हजुर, आज हजुरले हस्पिटलको डिरेक्टर डाक्टर ज्योतेन्द्रलाई पनि भेट्नुभयो होइन, पीडित पक्षले उजुरी दिने भनेर पनि उहाँहरू जानुभएको थियो, तर मन्त्रीज्यूलाई भेट्छौँ भनेर जानुभएको थियो, हजुरसँग भेट भयो। दुवै पक्षको कुरा सुन्दा चाहिँ के भन्नुहुन्छ?
होइन, के थियो भने अब म निस्किने बेलामा उहाँ दुवैजना भेट्नुभएको थियो, मात्र 5 मिनटको अगाडि पछाडिले, होइन। अब मैले सोद्धाखेरि उसको पीडित पक्षको चाहिँ गार्जियन तपाईँ हुनुहुन्छ, किनभने उहाँले जुन फोटोहरू ल्याउनु भयो त्यो इजी फोटो आउने होइन, जसरी कि ल्याबको भित्र भएको चाहिँ त्यसको फोटो तानेर ल्याउनु भएछ मोबाइलमा, होइन। पक्कै पनि ल्याबको कुनै साथीले दियो होला, होइन, मागेर दियो भने त्यो त फोटोकपी गरेर दिन्छ, होइन। त्यस्तै चाहिँ जुन डकुमेन्टहरू थियो त्यो सबै फोटो तानेर ल्याएको डकुमेन्टहरू थियो। अब केरमेन्ट चाहिँ यो कुराहरू छ, हामी ओरिजिनल हेरेपछि बल्ल थाहा हुन्छ ओरिजिनलमा के छ, कस्तो छ, केरमेट गरेको हो कि होइन। त्यसपछि के छ भने धेरै जसो डकुमेन्ट यस्तो हुन्छ जो अटो सेभ हुन्छ, जसरी कि तपाईँको एकोकार्डियोग्राफीहरूको उनीहरू त अटो सेभ हुन्छ, ए त्यहाँ मिस्टेक छ भने अटो सेभबाट त आइहाल्छ। त्यसपछि पनि केही डकुमेन्ट यस्तो हुन्छ जो गार्जियनले पनि पहिलेदेखि फोटोकपी गरेर राखेको हुन्छ, त्यसको चाहिँ मुटुको कस्तो अवस्था थियो। र पक्कै पनि के छ भने यो शल्यक्रिया यो जुन थियो।
एकदमै जटिल खाले थियो, त्यसमा नभएको होइन। अब यो जुन क्लेम लागेछ त्यो क्लेम कहाँसम्म सत्य छ त्यसको बारेमा डाइरेक्टर साहब पनि धेरै पोजिटिभ हुनुहुन्थ्यो, हुनसक्छ उहाँले क्लेम गर्नुभएछ, त्यो हुनसक्छ यो होला, त्यसको लागि हामी छानबिन गर्दैछौँ। तर हामी कहाँ जुन रिपोर्ट आयो त्यसमा के थियो भने ब्लडबाट जुन क्रस म्याच गरेर पठाउँछ, फरक ग्रुप भएको भए क्रस म्याचमै देखाउँथ्यो कि कम्पिटेबल छैन, तर ल्याबबाट कम्पिटेबल भनेर आएको हो होइन। यदि मिस्टेक हुने सम्भावना कहीँ छ भने त्यो यदि छ भने, यदि कहीँ छ भने अब कम्पिटेबल लेखेको छ भने, किनभने जति नम्बरको ब्याग हो त्यति नम्बरको ब्यागको नोटेसन छ र कम्पिटेबल लेखेको छ, यसको मतलब फरक ग्रुपको त कम्पिटेबल के लेख्नु, आफ्नै ग्रुपमा पनि कहिलेकाहीँ नमिल्ने अवस्थामा पनि कम्पिटेबल हुँदैन। त्यसको लागि हामी ब्लड चढाउनुभन्दा पहिले पठाउँछौँ, त्यो सबै म्याच गरेको हो। त्यसैले अरूको ब्लड चढ्ने त यसमा चान्सै छैन। यदि कहीँ मिस्टेक भएको छ भने ल्याबमा भएछ त्यसको छानबिन हामी गर्दैछौँ भनेर।
भन्नाले हजुरसँग भेट्दा चाहिँ उहाँहरूले के थियो भन्ने मेडिकल रिपोर्ट चाहिँ सहित बुझाएर कुरा गर्नुभएको थियो।
होइन, मलाई चाहिँ अब केही मोबाइलबाट तानेको फोटोहरूको चाहिँ प्रिन्ट आउट चाहिँ उहाँले देखाउनु भएको थियो।
डाक्टर ज्योतेन्द्र शर्माहरू जो कुरा गर्न आउनुभयो नि, उहाँहरूले ओरिजिनल रिपोर्ट देखाउनु भएको थियो कि थिएन?
होइन, म त चाहिँ त्यो मगाएकै थिएन, यस्तै चाहिँ केही कारणवश उहाँ आउनुभएको थियो अनि मैले बोलाएर सोधेको थिएँ त्यहाँलाई होइन। मलाई थाहा भयो यस्तो न्युजमा आयो अनि तुरन्तै चाहिँ हामी, किनभने हाम्रो म बाहिर थिएँ, उपत्यका बाहिर थिएँ, हिजो मात्र आएँ, अनि यो थाहा पाएपछि चाहिँ बोलाएर सोधेको थियो के कस्तो छ, अनि त्यसपछि बाँकी चाहिँ तपाईँहरूको के रिपोर्ट आउँछ, त्यसपछि सचिवजीसँग पनि कुरा गरेर त्यो सम्बन्धमा चाहिँ हामी एकदम एलर्ट छौँ, त्यो हेर्छौँ।
हस्पिटल हजुरले कुरा गर्दाखेरि पनि होइन, उहाँको ओ पोजिटिभ बच्चाको ओ पोजिटिभ भनेर भनेको छ, हस्पिटलले ए पोजिटिभ भनेको छ, त्यो ब्लड ग्रुप सम्बन्धी चाहिँ कुरा भएको थियो कि थिएन?
ब्लड ग्रुप सम्बन्धी नै कुरा चाहिँ पेसेन्ट पार्टीले भनेपछि मैले पनि त्यही सेमै क्वेसन सोधेको थिएँ होइन। अब त्यसको के छ भने त्यसको रिपोर्टमा ए पोजिटिभ छ ब्लड ग्रुपमा होइन। ज्योतिन्द्र शर्माज्यूले पनि त्यही भन्नुभयो डाक्टर साहबले। तर के छ भने उहाँको पर्फर्मेन्स हेर्दाखेरि लास्ट समयसम्मको र केही व्यक्तिहरू हामी पनि कहाँ पनि सिफारिस आएको थियो कि यिनीहरूलाई हटाइदियो, हामीले राख्न लगाइदिनु, उहाँले भन्नु यस्तो यस्तो मिस्टेक गरेछ, त्यस्तो व्यक्तिको पनि ग्रुप छ, कतिलाई निसायत दिएको हो, तिनीहरूको चलखेल हो कि वास्तवमा समस्या हो भने त्यसलाई हामी जसको पनि गल्ती छ र यदि गल्ती भएको छ भने अस्पतालले त्यसलाई कम्पन्सेसन दिने व्यवस्था छ, त्यो नियम कानुन जुन छ त्यसअनुसार हामी गर्ने हो।
के हुन्छ अब चाहिँ, के हुन्छ त मन्त्रालयले के एक्सन लिन्छ?
पहिले त के हुन्छ भने एउटा प्राइमेरी चाहिँ उनीहरूको रिपोर्ट आउँछ, त्यसको रिपोर्टमा उहाँको रिपोर्ट समेत के छ त्यसको छानबिन चाहिँ हामीले गर्न लाउँछौँ।